नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। नेपालको संविधानले श्रमिक वर्गको सामाजिक सुरक्षाको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। औपचारिक क्षेत्रका निजी संगठित संस्थाबाट सुरु हुँदै वैदेशिक रोजगारका क्षेत्रमा समेत सफल कार्यान्वयन भइसकेको सामाजिक सुरक्षा अभियानको योजनामा अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई जोडेर नेपालमा नौलो अभ्यास पनि सुरु गरिएको छ। हालसम्म कोषमा 9,79,800 भन्दा बढी योगदानकर्ता सूचीकृत भइसकेका छन् भने 18,000 भन्दा बढी रोजगारदाता सूचीकृत भइसकेका छन्। कोषमा 46 करोड भन्दा बढी रकम सङ्कलन भएको छ भने विभिन्न शीर्षकमा 6 करोड भन्दा बढी दावी भुक्तानी गरिएको छ। कोषको दायरा फराकिलो बनाउने सिलसिलामा वैदेशिक क्षेत्रका र अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्धताको सरकारको प्रयास कसरी अगाडि बढ्दैछ, यसको अवस्था, यसमा आबद्धता र योगदानकर्तालाई हुने फाइदा र मर्यादित श्रम तथा उत्पादकत्वको सेरोफेरोमा चर्चा गर्न हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा।
हस्, धन्यवाद।
सामाजिक सुरक्षा कोषले पछिल्लो समयमा गर्दै आएको प्रयासलाई नै तपाईँले अलिकति प्रष्ट रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
सामाजिक सुरक्षा कोष चाहिँ संविधानकै चाहिँ अधिकार श्रमिकलाई प्रत्यायोजन गर्नको लागि यो त्रिपक्षीय सम्झौतामा, त्रिपक्षीय समझदारीमा भएको एउटा संस्था हो। एउटा चाहिँ छुट्टै यो नियामक एउटा चाहिँ निकाय हो। जो त्रिपक्षीय भन्नाले नेपाल सरकार, रोजगारदाता र श्रमिक तिनै पक्षको यसमा चाहिँ अपनत्व छ, साझेदारी छ, सञ्चालक समितिदेखि लिएर कानुनको व्यवस्थाहरू बन्ने त्यो अनुसारको छ। अब मेन चाहिँ सामाजिक सुरक्षा कोषमा औपचारिक क्षेत्रको जुन सहभागिताको कुराहरू भयो, जुन 46 अर्बभन्दा बढी लगानी भएको, 6 अर्बभन्दा बढी भुक्तानी भइसकेको कुराहरू भयो। अब पछिल्लोचोटि अनौपचारिक र स्वरोजगार र वैदेशिक क्षेत्रका पनि चाहिँ श्रमिकहरूले अब सामाजिक सुरक्षामा आबद्ध भई यसको चाहिँ बेनिफिटहरू लिन पाउनुभएको स्थिति छ। अब पछिल्लोचोटि अब 2079 चैतबाट चाहिँ यो वैदेशिक क्षेत्रको लागि भयो भने 79 80को साउनबाट चाहिँ यो अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रको लागि पनि यसको व्यवस्था भएको स्थिति छ।
हजुर, पछिल्लो ताजा कोषको अवस्था चाहिँ कस्तो छ?
कोषको अवस्था भन्नाले अब कोषमा आबद्धता बढिरहेको छ, औपचारिक, अनौपचारिक, वैदेशिक सबै बढिरहेको छ। अघि तथ्याङ्क यहाँले नै प्रस्तुत गरिसक्नुभयो। र अब हामी केही जनशक्तिहरू पनि भित्रिँदैछन्, पत्रिकामा अनि विज्ञापनहरू पनि देखिएको छ। र जुन उद्देश्य छ कोष स्थापनाको उद्देश्य चाहिँ श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्नलाई कोषको उद्देश्य छ, त्यही उद्देश्यमा हामी कार्य गर्दैछौँ।
सामाजिक सुरक्षा कोष श्रमिकहरूको हक हितको लागि हो, भविष्यको लागि पनि हो भनेर भनिन्छ। तर यद्यपि त्यही श्रमिक जुन निकाय छ नि अथवा भनौँ श्रमिकको समूह छ नि, उसले त्यसलाई प्रष्ट रूपमा ग्रहण गर्न सकेको छैन जस्तो देखिन्छ। यहाँनिर एउटा ग्याप किन छ?
सबभन्दा पहिला त यो सामाजिक सुरक्षा कोषको स्थापना भएको नै धेरै भएको छैन। 76 सालको साउन 1 गतेबाट चाहिँ यसको औपचारिक चाहिँ यसमा आबद्धता हुन मिल्ने व्यवस्था भयो। हुन त यो 75 साल मङ्सिर 11 गते यसको औपचारिक शुभारम्भ भयो भनेपछि यो 4.5 वर्षको अवधि भयो। 4.5 वर्षको अवधिमा 18,500 रोजगारदाता र 4,67,000 चाहिँ योगदानकर्ता औपचारिक क्षेत्रबाट आउनु आफैमा उपलब्धि हो। र मैले भर्खरै भने यो अनौपचारिक र वैदेशिक क्षेत्र भनेको भर्खरै हो, भर्खरै सुरु भएको स्थिति हो। र वैदेशिकमा त अब यो आबद्धताको हिसाबले 5 लाख नाइसकेको छ, 5 लाखभन्दा बढी नाइसकेको स्थिति छ। अनौपचारिक र स्वरोजगारमा चाहिँ एउटा त सुरुको अवस्था छ, अर्को चाहिँ के भने यो सहयोगदानको आधारित छ र यसमा पालिकाहरूको भूमिका अलिक महत्त्वपूर्ण हुन्छ। र यो पालिकाहरूको भूमिकामा पालिकाहरूले अपनत्व लिन थालिसकेका छन्। जस्तो हाम्रो सामाजिक सुरक्षा कोष र महानगरपालिका, वीरगञ्ज महानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, बर्दिवास नगरपालिका, भीमफेदी, फेदी खोला चाहिँ गाउँपालिका लगायत पछिल्लो समय सुर्खेत जिल्लाको चिङ्गाड गाउँपालिका लगायतमा हाम्रो सम्झौता भइसकेको छ। र सम्झौता भइसकेपछि पालिकाले अपनत्व लिन थालिसक्नु भएको छ। र अनौपचारिक क्षेत्र भनेकै के हो भने कुनै औपचारिक प्रबन्धले नसमेटिएको क्षेत्रहरू हो। जस्तो कोहीको अफिस जाने, नियुक्ति पत्र लिने, कर्मचारी विनियमावली हुने क्षेत्रहरू होइनन्। जस्तो यो चाहिँ किसान होला होइन, त्यसपछि आएर यातायातको क्षेत्रमा होला, त्यसपछि आएर निर्माणको क्षेत्रमा श्रमिकहरू होला। अनौपचारिक क्षेत्रकोले सबभन्दा पहिला चाहिँ कहीँ न कहीँ पालिकाले उहाँलाई पहिचान गर्नु पर्यो र पहिचान गरिसकेपछि श्रमिकले केही रकम र सरकारले, अब त्यो जुनसुकै सरकार हुनसक्छ, केही रकम राखेर सहयोगदानमा कोषमा चाहिँ जम्मा गरेर यो सामाजिक सुरक्षामा सहभागी हुने विषयवस्तुहरू भयो। यो त नयाँ विषयवस्तु हो, बुझ्न बाँकी छ, बुझ्दै हुनुहुन्छ। पोजिटिभ कुरा के भने केही पालिकाहरूले, महानगरपालिका अघि मैले भने केही पालिकाहरूले अपनत्व लिइसक्नु भएको छ र अब बिस्तारै आजको डेटमा हेर्दा त्यति सङ्ख्या नदेखेला र हामीले यो वर्षको आर्थिक वर्ष 81 असाढ मसान्तसम्म 2000 श्रमिक यसमा आबद्ध हुनुहुन्छ भन्नुभएको छ। त्यो चाहिँ हामी सुरुवातमा त्यसरी गरेर जाने प्लान छ र त्यो लाइनमा हामी अगाडि बढिरहेको स्थिति छ।
अब सरकारी कार्यालयहरूकै पनि जस्तो ड्राइभरको कुरा भयो होइन, गेटमा बस्ने जो पालेहरू हुनुहुन्छ उहाँहरूकै पनि कोषमा आबद्धता छैन भनेर पनि भनिन्छ, यो कुरा सत्य हो र यसमा समस्या किन छ?
यस्तो अब ड्राइभर पाले भन्दा पनि सरकारीमा कानुनमा के व्यवस्था छ भने निजामती कर्मचारीहरूको हकमा, निजामती कर्मचारीको हकमा कानुनले तोके बमोजिम भन्ने छ र यो करारमा रहनुभएका सरकारी सेवामा कार्यरत कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने खालको एक किसिमको कुराहरू भइसकेको छ।
जो करारमा हुनुहुन्छ,
अस्ति सामान्य प्रधानमन्त्रीले पनि यसमा अगाडि बढ्छु भन्नुभएको छ, एकचोटि होइन दुईचोटि भनिसक्नु भएको छ र यसमा कार्यविधिहरू बन्दैछन्। कार्यविधि बनेर व्यवस्थित गर्ने कुराहरू श्रम मन्त्रालयको अन्तर्गतको कार्यविधिहरू अर्थ मन्त्रालय हुँदै कार्यविधिमा छन्। जब कार्यविधि बन्छ त्यो मूर्त रूप लिन्छ, त्यसले चाँडै नै आशा गरौँ करारमा कार्यरत सरकारी कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ भन्ने आशा लिउँ।
हो एकदमै। तर यो विषयलाई अलिकति हामीले नबुझेको पनि हुनसक्छ होइन। जस्तो अब अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ कोषमा आबद्धताको लागि प्रयास गर्ने, अझ त्यो तदारुकता देखाउने सरकारले, जो सरकारी निकायमै काम गरिरहेका छन् ती कर्मचारीहरू जो करारमा काम गरिरहेका छन् उनीहरूको आबद्धतामा चाहिँ ढिलाइ होइन, यहाँनिर पनि समस्या छ जस्तो देखिन्छ एउटा सतहमा बसेर हेर्ने हो भने।
होइन, दुईतिरै प्रयासहरू भइरहेको छ। एउटा कार्यविधि बनिसक्यो, अर्को कार्यविधि बन्दैछ कि दुईतिर प्रयासहरू भइरहेको छ। अब एउटाको रिजल्ट एक किसिमको आइसक्यो तर आबद्धता श्रमिकको सङ्ख्या बढ्दो छ। अर्कोमा चाहिँ अब कार्यविधि आउने बित्तिकै आबद्धताको सङ्ख्या सायद एकैचोटि कार्यान्वयन होला।
अब सामाजिक सुरक्षा कोषमा जाँदा चाहिँ खासमा के के चाहिँ फाइदा हुने रहेछ र हामी जानुपर्छ भनेर एउटा रोजगारदाता अथवा योगदानकर्ताले बुझ्नुपर्छ त?
यो त्रिपक्षीय चाहिँ सहमतिको दस्तावेज हो। यसलाई सामाजिक सुरक्षा कोष भनेको संविधानमै लेखेको जुन योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ श्रमिकलाई संवैधानिक हकको कार्यान्वयनको लागि आएको विषयवस्तु हो। जस्तो यसमा योगदानकर्तालाई त एउटा त के हुने भयो, जस्तो अवकाश कोषमा जसरी कर छुट पाइन्छ त्यो छुट पाइने भयो। अन्य अवकाश कोषमा 3 लाखसम्म छुट पाइन्छ, यसमा 5 लाख पाइने भयो। अन्य के अरे सोसियल सेक्युरिटी ट्याक्स 1% को पनि त्यही कोषमा जम्मा हुने भयो। त्यसपछि उहाँको 60 वर्षपछि कुनै पनि चाहिँ श्रमिकले पेन्सन पाउने भयो। हामीले बुझेको पेन्सन पाउने भनेको निजामती र सेना प्रहरी मात्रै हो। अब तेस्रो वर्ग आयो, निजामती सेना प्रहरीपछि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेले पनि पेन्सन पाउने भयो। र श्रमिकको जीवनमा आउने कुनै पनि अप्ठ्याराहरू, चाहे ऊ बिरामी हुँदा होस्, चाहे उसको अङ्गभङ्ग हुँदा होस्, चाहे उसको मृत्यु हुँदा होस्, चाहे उसको चाहिँ ऊ बुढो हुँदा होस्, होइन, यो अवस्थामा उसको आयको निरन्तरता चाहिँ यो सामाजिक सुरक्षा कोषको उद्देश्य हो। जस्तो औषधि, यसमा औषधि उपचारको कुराहरू छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि 1 लाखसम्मको औषधि उपचारको फेसिलिटी छ। त्यसपछि आएर यदि अशक्त हुनुभयो भने, उहाँ अशक्त हुनुभयो, काम गर्न सक्नु भएन भने आजीवन निवृत्तिभरण छ बेसिक स्यालेरीको 60%। दुर्घटना पर्नुभयो भने पनि दुर्घटना बापतको चाहिँ 7 लाखसम्मको, कुनै पनि दुर्घटनाको 7 लाखसम्मको र चाहिँ रोजगारीजन्य दुर्घटना हो भने असीमित उपचार खर्चहरू सामाजिक सुरक्षा कोषबाट हुन्छ। त्यसपछि उहाँको चाहिँ यदि उहाँ यदि गर्भवती हुनुभयो, सुत्केरी हुनुभयो भने उहाँलाई चाहिँ बेसिक स्यालेरी, एक महिनाको बेसिक स्यालेरी बराबरको खर्च पाउनुहुन्छ। त्यसपछि आएर 98 दिन उहाँले पाउने बिदामा 60 दिन रोजगारदाताबाट पाउँछ भने 38 दिनको बिदा सामाजिक सुरक्षा कोषले ती बिदा बापतको रकम दिन्छ। अब उहाँको सेभिङ पेन्सन उपदानको कुराहरू त छँदैछ। र अब मृत्यु हुँदाखेरि चाहिँ डिपेन्डेन्टले परिवार भन्नाले यदि हस्बेन्ड वाइफ हुनुहुन्छ भने आफ्नो चाहिँ हस्बेन्ड र वाइफले 60% आजीवन पाउनुहुन्छ पेन्सन।
परिवारले
र यदि 18 वर्षभन्दा कमका बच्चा बच्चीहरू छन् भने उहाँहरू 21 वर्ष नपुगुन्जेलसम्म 40% चाहिँ बेसिक स्यालेरीको 40% शैक्षिक वृत्तिको रूपमा पाउनुहुन्छ। भनेपछि यो योगदानकर्तालाई फाइदा भयो, योगदानकर्तालाई विभिन्न फाइदा भयो, सेभिङको ठाउँमा सेभिङ भयो, बुढेसकाल सेभ भयो, कुनै पनि खालको अप्ठ्याराहरूमा पर्ने साथ सहयोग भयो भन्ने चाहिँ यो योगदानकर्ताको फाइदा भयो। अब रोजगारदाताले के फाइदा छ भन्ने खालको कुराहरू भयो। रोजगारदाताको लागि चाहिँ तिनवटा फाइदा चाहिँ म देख्छु। नम्बर 1, कानुनको परिपालना भयो। किनभने कानुनमा के लेखेको छ, सामाजिक सुरक्षा कोषमा कुनै पनि निजी क्षेत्रका प्रतिष्ठानहरूले अनिवार्य रूपमा चाहिँ श्रमिकको रकम जम्मा गर्नुपर्नेछ भनेर होइन भन्नुभयो।
एउटा अनुशासनमा पनि ल्याउँछ त्यसले।
एउटा त कानुनको परिपालना भयो, तर कानुनको परिपालना मात्रै त कानुनको परिपालनमा त के फाइदा भयो भन्ने कुराहरू आउन सक्छ नि त।
हो।
यसमा यो सामाजिक सुरक्षाको कोषको अभ्यास भइसकेपछि रोजगारदाता र यो योगदानकर्ताको बिच, रोजगारदाता र श्रमिकको बिच जुन खालको डिस्प्युटहरू हुन्थे, जस्तो घटनाहरू, जस्तो दुर्घटना हुँदाखेरि यस्तोमा विभिन्न चाहिँ लेबर डिस्प्युटहरू छन्, लेबर डिस्प्युटहरूलाई यसले धेरै हदसम्म घटाएको छ। जस्तो श्रमिकको कुनै पनि अप्ठ्यारोहरू चाहिँ यदि नियमित योगदान गरिदिनुहुन्छ भने सामाजिक सुरक्षा कोषले हेरिदिइहाल्छ, होइन? सामाजिक सुरक्षा कोषले हेरिसकेपछि उहाँलाई यो नियमित जुन श्रमिकलाई पनि अप्ठ्यारोहरूमा त रोजगारदातासँग त सामाजिक सुरक्षा कोष पनि भयो नि त, एउटा साथी भयो नि त, उहाँको बिजनेस पार्टनर भयो नि त। तर त्यसको लागि त्यो फाइदा भयो, डिस्प्युट घटायो, कार्य वातावरण राम्रो भयो, मोटिभेटेड भयो इम्प्लोयहरू। जब इम्प्लोयहरू मोटिभेटेड छन् चाहिँ त्यसपछि उसको प्रोडक्टिभिटी बढ्यो। र सामाजिक सुरक्षा कोषमा यदि राम्रो चाहिँ ह्युमन रिसोर्स छ भने एउटा अर्गनाइजेसनमा सामाजिक सुरक्षा छ, सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ, यदि अर्कोमा हुँदैन भने त रिटेन्सनको कुन कुराहरू भयो। जहाँ सामाजिक सुरक्षा कोषमा नियमित जम्मा हुन्छ, कर्मचारीले त्यही काम गर्न मन पराउने भयो, कर्मचारी रिटेन्सनको कुराहरू भयो। यस कारणले रोजगारदातालाई पनि फाइदा छ, नेपाल सरकारलाई पनि यसमा फाइदा छ। नेपाल सरकारलाई के फाइदा छ भने जस्तो हामी सामाजिक सुरक्षा जुन खालको भन्छौँ, सामाजिक सुरक्षा दुई थरी छ, एउटा करमा आधारित, अर्को योगदानमा आधारित। हामी चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ खास गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्थापन भयो। अहिले सामाजिक सुरक्षा भन्ने बित्तिकै कुनै पनि किसिमको राज्यले जनतालाई दिने, राज्यले चाहिँ जनतालाई दिने खालको बेनिफिटहरू भयो, जस्तो त्यसमा वृद्ध भत्ता, अपाङ्गता भत्ता लगायत, होइन, दिवा खाजा लगायत 87 किसिमको सामाजिक सुरक्षाहरू छ। र सामाजिक सुरक्षा चाहिँ करमा आधारित हुँदाखेरि अहिले चाहिँ बिस्तारै अब के बहस भइरहेछ, के फिल भइरहेछ सबैलाई भने यो चाहिँ यो यस्तो धान्न सक्दैन, किनभने अहिले खर्च धेरै भइसक्यो, 14% भयो, वार्षिक बजेटको 14% भयो, र अब यो अझ बढ्दै बढ्दै पनि गएको छ।
खर्च धेरै भयो यसमा राज्यको।
अब एउटा चाहिँ अब योगदान मात्रै सामाजिक सुरक्षा कोष गरियो भने चाहिँ बिस्तारै खर्चको व्यवहार चाहिँ कम हुन्छ, होइन? जसले योगदान गर्न सक्छ उसले आफूले योगदान गरेर, जसले गर्न सक्दैन त्यसले राज्यले हेर्ने भन्ने खालको कन्सेप्ट छ। अब चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षाको पोर्सन बढाउने र करमा आधारित घटाउने खालको भएर यो देशको अर्थतन्त्र राज्यलाई पनि यसको चाहिँ यो लङ टर्म भिजन त्यसरी चलिरहेको स्थिति छ।
कर्म आधारितलाई घटाउने।
त्यस कारणले यो तिनै पक्षलाई फाइदा भएको विषयवस्तु
हजुर, भर्खरै यहाँले भन्नुभयो रोजगारदाताको लागि पनि विभिन्न प्रकारले फाइदा हुन्छ होइन सामाजिक कोषमा आबद्ध हुँदाखेरि, तर बढी मात्रामा निजी संस्थानहरूकै कुरा गरौँ न होइन, उनीहरू आबद्ध पनि हुने तर बिचमा त्यसबाट निस्किने पनि प्रक्रिया एकदमै बढी मात्रामा छ जस्तो लाग्छ।
हुन्छ।
हाम्रो जस्तो मिडियाहरू पनि धेरै छन् जुन चाहिँ सामाजिक कोषमा आबद्ध हुने र बिचबाट छोड्ने, त्यो प्रक्रिया किन बढिरहेको छ? त्यसमानिर त्यो दूरी अथवा त्यो समस्या के छ?
होइन, अब यो चाहिँ वास्तवमा भने कानुनको व्यवस्था हो, कानुनी व्यवस्था हो। यो चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुनु नै पर्छ। सामाजिक सुरक्षा कोषमा चाहिँ अब मैले भने यो अलिक फरक कन्सेप्ट पनि हो नेपालको लागि, होइन?
हजुर,
हामीले यसलाई अवकाश कोष या अरू बिमा कम्पनीहरूसँग कम्पेयर गरिरहेका छौँ। खास गरी यो सेभिङको कुराहरूमा चाहिँ त्यति भएन, तर जुन खालको बेनिफिटहरू छ नि, बेनिफिटको लागि चाहिँ योगदानको निरन्तरता हुनुपर्छ। सामाजिक सुरक्षा कोषमा यदि योगदानको निरन्तरता गरेन भने भोलि चाहिँ केही पर्दाखेरि जस्तो निरन्तरता छैन, योगदान छैन भने चाहिँ सामाजिक सुरक्षा कोषको कार्यविधिले हामीलाई बाध्य बनाउँदैन, दिन नपर्ने हुनसक्छ। जस्तो यो चाहिँ दुईवटा कुराहरू यसमा जम्मा पनि हो, निरन्तरता पनि हो। यो निरन्तरता भनेको जसरी इन्सुरेन्सको प्रिमियम निरन्तर भयो भने चाहिँ त्यसबाट फाइदा पाइन्छ, त्यस्तै कुराहरू विषयवस्तुहरू हो।
ठुला कम्पनीहरू नै निरन्तरता दिन किन हिचकिचाउँछन् त?
त्यस्तो त छैन जस्तो लाग्छ मलाई। जुन जुन कम्पनीहरूमा संस्थाको सुशासन छ, कानुनको पालनाको कुराहरू छ, उहाँहरूले कन्टिन्यू गर्नुभएको छ। अब नबुझेर चाहिँ भनौँ, नबुझेर सुरुमा नबुझेर यो अप्सनल हो भन्ने थाहा लागेर अथवा मेरो अन्य हिसाबले नै योगदान छँदैछ, सञ्चय कोषमा छँदैछ, नागरिक लगानी कोषमा छँदैछ भन्ने हिसाबले होला। तर श्रम ऐनको व्यवस्था त्यो होइन। श्रम ऐनको व्यवस्था चाहिँ सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा जम्मा गर्नुपर्छ भन्ने नै हो। श्रम ऐनले चाहिँ सञ्चय कोषको बापत रकम, उपदानको रकम, त्यसपछि आएर औषधि यो उपचारको बिमाको रकम र दुर्घटना बिमा बराबरको रकमको लागि चाहिँ यो सबै गर्नको लागि चाहिँ सामाजिक सुरक्षा कोषकोमा जम्मा हुनुपर्छ रकम भनेर भनेकै छ। सामाजिक सुरक्षा कोषमा जम्मा हुने चाहिँ कानुनी रूपमै यो अनिवार्य विषयवस्तु हो। त्यो सायद उहाँले बुझ्नु भएन होला अथवा त्यो चाहिँ उहाँलाई चाहिँ अलि यो भ्रम पनि होला, त्यस्तो खालको होला। तर धेरै हुनुहुन्छ, जस्तो मैले भनेको 18,500 त्यसै पुग्दैन नि, 18,500 सङ्ख्या भनेको त्यसै पुग्दैन नि।
सङ्ख्या बढ्दै गइरहेको छ,
समस्या चाहिँ मैले देखेको चाहिँ कहाँ छ भने जहाँ चाहिँ साना सानो अर्गनाइजेसनहरू छन्, साना साना एकजना दुईजना पाँचजना छन्, त्यहाँ चाहिँ हाम्रो अलिकति भनौँ न अब त्यहाँ निरन्तरता भन्दा पनि त्यहाँ चाहिँ अब इनरोलमेन्टकै कुराहरू पनि होला, उहाँले नबुझेको पनि होला, उहाँसँग कम्युनिकेसन नभएको पनि होला।
निरन्तरता नदिने।
ठुला संस्थाहरूमा चाहिँ जम्मा छन्, इनरोल हुनुहुन्छ, 18,000 त्यसै पुग्दैन कि। अस्ति
अहिलेसम्म अनौपचारिक श्रमिकहरूको चाहिँ सङ्ख्यात्मक तपाईँसँग डाटा छ?
हामी त वेबसाइटमै राख्छौँ होइन, अब तपाईँले अघि पनि भन्नुभयो कम छ भनेर, त्यो कुरा पनि हो।
हजुर हजुर।
तर म यसमा के भन्छु भने अनौपचारिकको सबभन्दा पहिला अनौपचारिकलाई ओन गर्नु पऱ्यो पालिकाले। पालिकाले ओन नगरिकन त्यो इनरोल हुँदैन। जस्तो एउटा कर्पोरेटमा चाहिँ कर्पोरेटले ओन गर्ने बित्तिकै त्यो इनरोलमेन्ट भइहाल्छ क्या। र कर्पोरेटमा चाहिँ एक किसिमको पुरानो प्र्याक्टिस पनि छ नि त होइन, कहीँ न कहीँ सञ्चय कोषमा या आफ्नै अवकाश कोषमा जम्मा गर्ने प्र्याक्टिस पनि छ नि। पालिकाको लागि यो नयाँ प्र्याक्टिस हो। र औपचारिक क्षेत्रमा आफ्नै इम्प्लोयहरू आइडेन्टिफाई गर्न गाह्रो भएन नि त। अनौपचारिक क्षेत्रमा पालिकालाई आइडेन्टिफाई के गर्न गाह्रो भने मेरो क्षेत्रमा यातायातमा काम गर्ने कति श्रमिक छन् जो कुनै पनि औपचारिक प्रबन्धनले समेटेका छैनन्, यो निर्माणमा काम गर्ने कति श्रमिक छन् होइन, त्यो उहाँहरू एउटा समस्या हो। र उहाँहरू जो यसरी जुन अनौपचारिक क्षेत्रमा श्रमिकहरू हुनुहुन्छ पक्कै पनि उहाँहरू चाहिँ उहाँको एजुकेसन लेभल पनि नेचुरली कमै छ। उहाँलाई सामाजिक सुरक्षा कोषमा सहयोगदानको व्यवस्था हो, उहाँले श्रमिकले पनि जम्मा गर्नुपर्ने हुन्छ, सँगसँगै पालिकाले पनि केही बजेट राख्नुपर्ने हुन्छ र त्यो सामाजिक सुरक्षा कोषमा जम्मा गरिसकेपछि त्यसको चाहिँ फाइदाहरू के के छ भनेर मैले भने अहिलेको आजको डेटमा कम छ, सही कुरा हो। हामीले 80-81सम्म पनि 81 असारसम्ममा 2000 पुर्याउने भन्ने टार्गेट पनि राखेका छौँ, त्यो हामी पुग्छौँ पनि। तर राम्रो कुरा चाहिँ के भने पालिकाहरूले ओन गरिसक्नु भएको छ नि त। मैले भने अघि केही पालिकाहरूको नामैले, र यो चाहिँ बिस्तारै यो बढ्दो छ।
सबै पालिकाहरूमा त्यो किसिमको स्थिति अपग्रेड गर्दै लैजानको लागि त जनचेतनाको स्तर पनि वृद्धि गर्नुपर्छ होला।
पर्यो पर्यो पक्कै पर्यो। हामीले सबै पालिकाहरूलाई पत्रचार गरेका छौँ, कति पालिकाहरूले हामीलाई सोधिरहनु भएको छ, कति पालिकाहरूले सम्झौता गर्दै हुनुहुन्छ, कति पालिकाहरूले चाहिँ यसलाई कसरी एक्जिक्युट गर्ने त भनेर सोधिरहनु भएको स्थिति छ होइन।
हजुर।
यो कुराहरू छ, अहिले भइरहेको छ। रिजल्ट चाहिँ केही समयपछि देखिन्छ, सङ्ख्यामै राम्रै चाहिँ देखिने कुराहरू छन्।
अहिले धेरै जस्तो युवा पिँढीहरू जो विदेश गएका थिए अथवा नेपाल आइसकेका छन् फर्केर, उनीहरू स्वरोजगारमा लागेका छन् नि त, आफै केही गरौँ भन्ने हुटहुटी उनीहरूमा छ। स्वरोजगारमा लागेको व्यक्तिले चाहिँ सामाजिक सुरक्षा कोषमा मेरो आबद्धता किन भनेर प्रश्न गर्छ क्या। मैले आफैले कमाउने आफैले गरी खाने भएपछि त्यहाँ आबद्ध हुँदा मलाई के फाइदा हुन्छ त भन्ने किसिमको उनीहरूको प्रश्न जिज्ञासा कसरी समाधान गर्नुहुन्छ?
होइन, अब यस्तो छ, अब यो स्वरोजगारलाई हामीले चाहिँ ठ्याक्कै यो उसलाई जसरी हामीले अनौपचारिक र उसलाई जसरी बाध्यकारी भन्ने चाहिँ छैन होइन।
अनौपचारिकलाई जसरी नै
तर स्वरोजगारले पनि त यो सबै बेनिफिटहरू पाउनुहुन्छ नि त। स्वरोजगारले पनि औषधि उपचारको बेनिफिटहरू पाउनुहुन्छ, त्यसपछि आएर निवृत्तिभरणको कुराहरू पाउनुहुन्छ, त्यसपछि आएर दुर्घटना अशक्तता भयो भने पाउनुहुन्छ। यो सामाजिक सुरक्षा भनेको के हो भने अप्ठ्यारोमा काम लाग्ने विषयवस्तु। सामाजिक सुरक्षा भनेको आजको भोलि पैसा पाउने चिज पनि होइन कि। सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा भनेको विषय नै के हो, अलि अप्ठ्यारो पर्दा दीर्घकालीन कुराहरू हो कि।
अप्ठ्यारो पर्दा बुढेसकालमा।
किनभने हामी के भन्छौँ, सामान्यतया हामी चाहिँ सम्पत्तिले भन्दा आम्दानीले खुसी हुन्छौँ कि। सम्पत्ति भने बेच्न मिल्दैन कि। आम्दानी चाहिँ छ भने आफ्नो सामान्य खर्चहरू मान्छेको हुन्छ नि, कहीँ तीर्थ व्रत जान मन लाग्यो भने होइन, कहीँ चाहिँ तपाईँको चाहिँ आफ्नो कुनै सोख पुरा गर्न मन लाग्यो भने कसैको हात थाप्नु परेन नि, त्यसले मान्छेलाई खुसी बनाउँछ। र मान्छेलाई पैसा चाहिने भनेको मान्छेलाई अप्ठ्यारो पर्दा हो कि। हामी जग्गा जमिन किन जोड्छौँ, ए ठुलो मलाई रोग लाग्छ कि भनेर जोड्छौँ नि त होइन। तर उपचार खर्चदेखि लिएर आफ्नो चाहिँ आयको निरन्तरता नै हो यसको मूल उद्देश्य हो नि त। त्यस कारणले यसमा पाउने बेनिफिटहरू छ, त्यो सामाजिक ठिक छ। यसमा यो स्वरोजगारको लागि हामीले यसलाई चाहिँ कम्पलसरी भनेको छैन, त ओपन इच्छा अनुभव, तर फाइदाहरू छ,
यहाँहरू ओपन अप हुनुहुन्छ, अब उहाँहरूको इच्छा अनुसार अगाडि बढ्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो।
त्यो बुझ्नु पऱ्यो, त्यो चाहिँ त्यो बुझ्नु पऱ्यो, अलिक राम्रोसँग बुझ्नु पऱ्यो कि।
हजुर, तर यस्तो खाले नियम छ कि छैन? हुन त यहाँहरूको सूचना अधिकारी पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, कुनै पनि व्यक्तिले चाहिँ अब यसको बारेमा म थप बुझेर चाहिँ यसको प्रक्रियामा अगाडि बढ्छु भनेर लागेको खण्डमा टेलिफोन गरेकै भरमा पनि त्यो जनचेतनाको स्तर वृद्धि हुन सक्ने त्यो व्यवस्थापन छ?
हो छ, हामीसँग कल नै छ, टोल फ्री नम्बरै छ, 1016 कति नम्बर ठ्याक्कै मैले बिर्सेँ, टोल फ्री नम्बरै छ,
हजुर, उहाँहरूले त्यसमा सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुन्छ।
सो गर्न सक्नुहुन्छ। विभिन्न कुराहरू छ, बुझ्नुहुन्छ।
हजुर,
आउनु, हामीहरू प्रवक्ता हुनुहुन्छ, सबै छ, हामी यसको हाम्रो मेन कामै त्यही हो।
सरकारको योजना अन्तर्गत त अब अनौपचारिक क्षेत्रमा 40 लाखभन्दा बढी सङ्ख्याको हाराहारीमा रहेका सबै श्रमिक मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा छिटोभन्दा छिटो ल्याउने भनेर एउटा नीति पनि लिएको छ, योजना पनि बनाएको छ। त्यसको लागि चाहिँ धेरै लामो समय लाग्छ जस्तो देखिन्छ नि। अहिलेसम्मको त्यो जनस्तरमा जति पनि चेतना अभिवृद्धि भएको छ, यो सबै कुराहरूलाई हेर्ने हो भने त धेरै समय कुर्नुपर्छ जस्तो देखिन्छ।
अब दुईवटा कुराहरू छ कि, जस्तो कस्तो छ भने यो अनौपचारिक नै कति हुनुपर्छ त, अनौपचारिकलाई औपचारिकीकरण गरिनुपर्छ भन्ने पनि एउटा विषयवस्तु छ कि। सबै मान्छेले नियुक्ति पत्रतिर काम लगाउने हो भने, सबै मान्छेले मिनिमम वेजेस दिने हो भने होइन, र एउटा व्यवस्था भन्यो भने अनौपचारिक भन्दा औपचारिकीकरणमा बढी जानुपर्छ, फर्मलाइज हुनुपर्छ भन्ने पनि एउटा विषयवस्तु हो। तर तथ्याङ्कले के चाहिँ भनिरहेको छ भने हाम्रो देशमा ठुलो मात्रामा चाहिँ अनौपचारिकमा काम गर्नुहुन्छ, त्यसमा पनि अझ महिला बढी हुनुहुन्छ, पुरुषभन्दा पनि महिला बढी हुनुहुन्छ भन्ने खालको एउटा तथ्याङ्क चाहिँ छ।
फेरि त्यसमा कारण तत्त्व भनेको अर्को एउटा के हुनसक्छ भने पुरुषहरू बढी मात्रामा विदेशिएका छन्।
त्यो पनि हुनसक्छ होइन। अब भनेपछि अनौपचारिक क्षेत्र चाहिँ हाम्रो एउटा ठुलो जमात छ। अब मैले भने यो लाग्न सक्छ समय, समय त हरेक चिजलाई लाग्छ, कुनै पनि चिज चाहिँ आजको भोलि हुँदैन, ठिक हो। तर हामी बाटोमा चाहिँ छौँ, सही बाटोमा छौँ। अब देशले पनि यो कुरालाई अनौपचारिक श्रमिक छन् भन्ने ओन गरिसकेका छ, कार्यविधि बनिसकेका छ, हामी जस्ता संस्थाहरू काम गर्न थालिसकेका छौँ। अब यो उहाँले संविधानको हकहरू पाउनु होला चाँडोभन्दा चाँडो भन्ने आशा गरौँ।
हजुर, श्रमिकको पेसा र श्रमको सम्मान स्थापित गर्नको लागि चाहिँ सामाजिक सुरक्षा संयन्त्रहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ, यसलाई पनि त केही किसिमको चुनौतीहरू त छ नै होला।
चुनौती धेरै छ, चुनौती धेरै छ, चुनौती धेरै छ।
जस्तै?
सबभन्दा पहिला त एउटा हामीले भन्नै पर्ने चिज अवेरनेस, जनचेतना, श्रमिकमा चाहिँ यो सामाजिक सुरक्षा कोषको बुझाइ, श्रमिक रोजगारदातासम्मको बुझाइमा यसलाई अलिकति बढाउनै पर्नेछ, यो कुराहरू पक्कै छ।
हजुर।
अब अरू कुराहरू भनेको जुन हामीले देखिरहेछौँ कति कुराहरू चाहिँ अब फलो पनि होला विभिन्न आफ्नो आफ्नो निकायहरूबाट होइन। अब धेरै इस्युहरू छ, श्रम ऐनको कार्यान्वयनको इस्युहरू छन्। श्रम ऐनको कार्यान्वयन भयो कि भएन भन्ने निकायहरूले बुझाउने कुराहरू, इन्सपेक्सन गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। त्यसले पनि यसमा चाहिँ अब यो सामाजिक सुरक्षा कोषमा आबद्धता, सामाजिक सुरक्षा कोषमा आबद्धता भइसकेपछि पाउने सोसियल सेक्युरिटीका बेनिफिटहरूको कुराहरूमा त्यसमा पनि काम गरेको स्थितिहरू छ। जस्तो मिनिमम वेजेसकै कुरा आउन सक्छ।
हजुर।
आज चाहिँ 17,300 मासिक चाहिँ दिनुपर्छ एउटा श्रमिकलाई न्यूनतम ज्याला भनेर नेपाल सरकारले भनेको छ। 17,300 सबै श्रमिकले पाउनु भएको छ कि छैन भन्ने विषय होइन, यो कुराहरू हुनसक्छ। अब अरू नियुक्ति पत्रको कुराहरू होला होइन, अब श्रम ऐनको कार्यान्वयनको कुराहरू होला, धेरै कुराहरू होला। अब त्यो कुराहरू छ, एउटा त त्यो छँदैछ। अर्को कुराहरू भनेको यही अब अवेरनेसको कुराहरू, अब बुझाइको चाहिँ समस्याहरू होइन, त्यो कुराहरू छ अब यसमा
त्यो हिसाबले हेर्ने हो भने त सबै क्षेत्र जो सम्बन्धित सरोकारवाला पक्ष छ उनीहरू सबैको तर्फबाट प्रयास अझ बढी बढाउनु पर्ने देखिन्छ।
पक्कै पनि
हजुर, यसरी अब हामीले अघि अनौपचारिक क्षेत्रको कुराहरू जुन पछिल्लो अभ्यास हो भनेर बारम्बार भनिरहेका छौँ, कतिपय दर्शकहरू कार्यक्रम प्रयास हेरिरहनु भएको होला, अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, तर उहाँलाई यो थाहा छैन कि मैले गरिरहेको काम पनि अनौपचारिक क्षेत्रमा पर्दो रहेछ भन्ने नै थाहा छैन भने उहाँहरूलाई अलिकति बुझाउनु पर्यो भने।
होइन। एकदमै यो अनौपचारिक भन्ने बित्तिकै के हो भन्दाखेरि जस्तो कुनै चाहिँ अफिस छैन, कुनै कार्यालय छैन, कुनै नियुक्ति पत्र छैन, तर काम गरिरहनु भएको छ। सामान्यतया निर्माण व्यवसायी कोही मान्छे बोरा बोक्नुहुन्छ, आज एकजनाको बोरा बोक्नु भएको छ, भोलि अर्कोको बोरा बोक्नु भएको छ, कसैले इट्टा बोक्नु होला, कसैले आजको एउटा इट्टा बोक्नु भएको छ, अर्को इट्टा बोक्नु भएको छ, कसैले त्यो चाहिँ किसानमा होला होइन, किसानको काम गर्नुहुन्छ, अब भनौँ गोड्नुहुन्छ, केही काम गर्नुहुन्छ किसानसँग यो सम्बन्धी होइन, कृषि सम्बन्धी।
यो कुराहरू चाहिँ अनौपचारिक हो कि। औपचारिक भनेको के हो?
हजुर।
औपचारिक भनेको जस्तो म औपचारिक क्षेत्रको भएँ, हजुर औपचारिक क्षेत्रको हुनुभयो होइन, हामीहरूको एउटा रोजगारदाता छ, हामी नियुक्ति पत्र छ, हामी काम गर्छौँ।
हो।
तर जसको रोजगारदाताको ठेगान छैन, औपचारिक प्रबन्ध छैन, उहाँ चाहिँ अनौपचारिक भयो। उहाँको चाहिँ के गर्नु पर्यो? उहाँलाई चाहिँ पालिकाले गएर पहिला यो अनौपचारिक क्षेत्र, मेरो पालिका अन्तर्गत अनौपचारिक क्षेत्रको श्रमिक भन्नु पर्यो र अनौपचारिक क्षेत्रको श्रमिकले के बुझ्नु पर्यो भने मैले कन्ट्रिब्युसन गर्नुपर्छ, समथिङ मिनिमम वेजेसको मेरो पनि जान्छ र सरकारले पनि त्यसमा हालिदिन्छ। त्यो चाहिँ कोषमा जम्मा हुन्छ र कोषमा भइसकेपछि यो यहाँ भनेका बेनिफिटहरू जस्तो औषधि उपचारदेखि लिएर यो चाहिँ दुर्घटनादेखि लिएर निवृत्ति भरणसम्मका बेनिफिटहरू, अशक्तताका बेनिफिटहरू पाउँछौँ भनेर उहाँले बुझ्नु पर्यो। अनौपचारिक हो होइन बुझ्नलाई नियुक्ति पत्र छ छैन, कुन रोजगारदाता फिक्स हो कि होइन, होइन कसरी काम गरिरहनु भएको छ भन्ने खालको बुझ्नु पर्यो। औपचारिक प्रबन्ध छ भने औपचारिक भयो, औपचारिक प्रबन्ध छैन भने अनौपचारिक भयो।
तर औपचारिक प्रबन्ध नभएकाहरू पनि यसमा समाहित हुन सक्नुहुन्छ भन्ने पनि बुझ्नु पर्यो र त्यो प्रक्रिया बुझ्नको लागि चाहिँ
सक्छन्। त्यसको त्यो प्रक्रिया बुझ्नको लागि चाहिँ कमसेकम चाहिँ त्यो चाहिँ पालिका मार्फत सामाजिक सुरक्षा कोषमा आउनु पर्यो।
जस्तो सरकारले त नागरिकको कोखदेखि शोकसम्म सामाजिक सुरक्षा प्रणालीभित्र हामी ल्याउँछौँ भनेर केही महिना अगाडि प्रधानमन्त्री दाहालले पनि भन्नुभएको छ विभिन्न कार्यक्रमहरूमा, होइन?
हो हो।
तर हामीले कुरा गरे अनुरूप नै श्रमिकहरूले नै बुझेका छैनन्, पालिका स्तरबाट बल्ल एक्टिभ हुँदै गएको स्थिति छ भनेपछि अब यो नागरिकको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षाको हक सुनिश्चित हुन चाहिँ कति समय लाग्ला?
नेपाल सरकारको कुनै न कुनै योजनामा कोखदेखि शोकसम्मको केही न केही चाहिँ छ, किनभने अब 87 प्रकारका सामाजिक सुरक्षा छन्, त्यो कोखदेखि शोकसम्मै पर्यो। अर्को कुरा चाहिँ अघि वार्षिक बजेटको 14% चाहिँ यो सामाजिक सुरक्षामा खर्च छ। अब भनेपछि अब त्यसमा बहस चलिरहेको छ, अब निड बेसमा जाने कि राइट बेसमा जाने कि यसलाई कसरी योगदानमा जाने, एकत्रित कसरी गर्ने विभिन्न छरेर रहेका सामाजिक सुरक्षालाई भन्ने खालको बहसहरू अब त्यो नेपाल सरकारको पाटोहरू भयो। अब हामीले हेर्ने पाटो भनेको श्रमिकको पाटो भयो, श्रमिकको र योगदान मात्रै सामाजिक सुरक्षा कोषको पाटो भयो। हामीले चाहिँ अब स्पेसली सामाजिक सुरक्षा कोषले चाहिँ यसमा काम गर्नु पऱ्यो। अनौपचारिक क्षेत्रको लागि पनि इनरोल गराउने, औपचारिक गएकालाई पनि इनरोल गराउने, उहाँलाई बेनिफिट दिने, त्यसपछि आएर औपचारिक क्षेत्रको पनि इनरोलमेन्ट बढाउने, सामाजिक सुरक्षाको भनेको के हो बुझाउने, होइन, हाम्रो काम चाहिँ त्यो हो।
गर्नु पर्यो, विदेशमा श्रममा गएकाहरूलाई पनि गर्नु पर्यो।
अब हामी त्यसमै फोकस गरेर काम गरिरहेको छौँ।
हजुर, अब योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि चाहिँ सबै पक्षबाट प्रयास त हुनुपर्छ। कुन कुन निकायले अझ बढी प्रयास गर्यो भने चाहिँ हामीले जुन सोच राखेर संविधान प्रदत्त यो कार्य यहाँहरूबाट भइरहेको छ यसलाई प्रभावकारी बनाउन सक्छौँ त?
सबभन्दा पहिला त यो सामाजिक सुरक्षाको विषयमा जति बहस भएको छ, धेरै नै बहस भएको छ, अझ पनि बहसहरू गर्नु पर्यो।
हजुर,
जस्तो यो एउटा कानुनी चाहिँ यो अनिवार्य विषयवस्तु भनेपछि यो चाहिँ नियामक निकायहरूको पनि विषयवस्तु हुन बुझ्नु पर्यो र यो नियामक निकायहरूले पनि हेरिदिनु पर्यो।
यो मेरो लागि बाध्यकारी छ भनेर बुझ्नु पर्यो।
नियामक निकायको चाहिँ आफ्नो दायराभित्र, जस्तो मानौ अब चाहिँ कुनै एउटा नियामक निकाय छ, ऊभित्र विभिन्न संस्थाहरू छ भने चाहिँ उसले हेर्ने विभिन्न कुराहरू होला, त्यो सँगसँगै सामाजिक सुरक्षा कोषको आबद्धतालाई पनि उसले यो पनि कानुनकै व्यवस्था हो चाहिँ मैले हेर्नुपर्ने संस्थाले हेरेको छ कि छैन, गरेको छ कि छैन भनेर हेर्नु पर्यो। एउटा कुरा त्यो भन्दै भयो। अर्को कुरा चाहिँ अब सामाजिक सुरक्षा कोष आफैले पनि सचेतनाको कार्यक्रमहरू यो बढाउनु पर्यो र सबभन्दा पहिला चाहिँ नियमित निकाय भन्दा पनि सबभन्दा पहिला बुझ्नु पर्यो कि सबभन्दा पहिला सामाजिक सुरक्षा कोषमा जाँदाखेरि घाटा कसैलाई छैन, जानुपर्ने विषय नै हो, घाटा कसैलाई छैन, म कानुन मान्छु, म चाहिँ राम्रो बिजनेस गर्छु, दीर्घकालमा बिजनेस गर्छु, मेरो श्रमिकलाई खुसी राख्छु भने पनि श्रमिकले पनि हाँसी खुसी आउनु पर्यो र रोजगारदाताले पनि त्यसलाई अपनत्व लिनु पर्यो कि।
हजुर, अब
र सामाजिक सुरक्षा कोषले दिने सेवाहरू पनि चाहिँ योगदानकर्ता मैत्री हुँदै जानु पर्यो।
एकदमै यहाँहरूले त अब सामाजिक सुरक्षा कोषमा आबद्ध भएर अब कामै गरिरहँदाखेरि त्यही अन्तर्गत विभिन्न अभियानहरू चलाइरहँदाखेरि पक्कै पनि धेरै उदाहरणहरू देख्नु भएको छ होला। यही कोषमा आबद्ध भएको कारण कसैको परिवार कसैको मृत्युपछि बहकिएको छैन, बिग्रिएको छैन, होइन? कतिपय अप्ठ्यारा परिस्थितिहरूबाट बचेको पनि छ होला। त्यस्ता केही उदाहरणहरू आज दिन सक्नुहुन्छ?
छ नि, पक्कै छ। अब कति चाहिँ जस्तो अब मलाई त ठ्याक्कै नाम त मैले होइन, पोखराको एउटा घटना थियो, पोखराको एउटा घटना थियो अस्ति सामाजिक सुरक्षा दिवसको उपलक्ष्यमा उहाँले सेयर पनि गर्नुभयो। उहाँ चाहिँ उहाँको चाहिँ पतिको मृत्यु भयो, पतिको मृत्यु भइसकेपछि उहाँले एउटा पेन्सन पाउनुभयो, आजीवन पेन्सन भयो। अब मृत्युको पीडा त भइ नै हाल्यो, तर जुन आजीवन एउटा भरोसा भयो नि, एउटा चाहिँ आयको निरन्तरता भयो नि, यस्तो कुराहरू धेरै छ। जस्तो कोही चाहिँ श्रमिक हुनुहुन्थ्यो, दुर्घटनामा पर्नुभयो, उहाँको चाहिँ औषधि उपचारको ठुलो हिस्सा सामाजिक सुरक्षाले बेहोर दियो है। त्यस्तै अब धेरै उदाहरणहरू छन्। जस्तो कोभिडको महामारी थियो, कोभिडको महामारीमा सामाजिक सुरक्षामा आबद्ध हुने बित्तिकै कोभिड महामारीमा कति श्रमिकहरू बित्नुभयो। त्यसपछि आएर उहाँको परिवारले आज पनि यो पेन्सन पाइरहनु भएको छ, उहाँको फ्यामिलीलाई एउटा राम्रो टेवा पुगेको स्थिति छ। उदाहरणहरू धेरै नै छन्।
यी सेवाहरू मैले प्राप्त गर्न सक्छु अथवा मेरो परिवारले म पछि पनि प्राप्त गर्न सक्दो रहेछन् भनेर अब त्यो श्रमिकसम्म एउटा किसिमको सचेतना चाहिँ प्रवाह हुन अझै पनि बाँकी रहेछ, हामीले त्यो चाहिँ भन्न सक्छौँ होइन?
भएको छ, पुगेको छैन, भएको छ,
अब यो स्वास्थ्यकै कुरा गर्ने हो भने अब सबैभन्दा हामी बाँचिरहँदा कुन बेलामा कति बेलामा स्वास्थ्यमा समस्या आइपर्छ, जे पनि हुनसक्छ भन्ने हामी सबैलाई थाहा छैन, त्यसमा एकदम चनाखो पनि हुनुपर्छ।
हो, थाहा छ, पर्छ।
यहाँहरूले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना जुन ल्याउनु भएको छ नि, यो योजना अन्तर्गत चाहिँ जुन कोषमा आबद्ध भएका अस्पतालहरूबाट मात्र सेवा पाइन्छ कि अथवा यसमा अलिकति फरक सुविधा छ?
हो, यसमा कसरी बुझ्नु पर्यो भने जस्तो काठमाडौँमा हामीसँग आबद्ध अस्पतालहरू धेरै हुनुहुन्छ, काठमाडौँमा उपचार गर्नुहुन्छ भने आबद्ध भएको अस्पतालमा जानु पर्यो।
हो।
र कुनै ठाउँ मानव आज सुर्खेतमा चाहिँ कुनै योगदानकर्ता हुनुहुन्छ भने त्यहाँ आबद्ध भएको अस्पताल छैन, त्यहाँ चाहिँ जुन अस्पतालमा गए पनि हुन्छ। तर फरक चाहिँ के हुन्छ भने आबद्ध भएको अस्पतालमा जाने बित्तिकै हामीसँग चाहिँ यो अनलाइन उहाँको र हाम्रो प्रणाली जोडिएको हुन्छ। जस्तो उहाँले केही पैसा त्यहाँ 20% पैसा तिर्ने बित्तिकै त्यहाँबाट चाहिँ बिरामीले रिलिज पाउनुहुन्छ, उहाँको दायित्व सिद्धियो। तर यदि जहाँ आबद्ध हुनुहुन्न त्यहाँ भयो भने चाहिँ उहाँले सबै पैसा तिर्नु पर्यो र त्यो कागजपत्र हामीलाई पठाउनु पर्यो र हामीले कागजपत्र हेरेर भेरिफाई गरेपछि बल्ल सम्बन्धित योगदानकर्ताले पाउनु अलिक लामो प्रक्रिया चाहिँ हुन्छ।
हजुर।
त्यस कारणले हाम्रो जहाँ आबद्धता छ, जहाँ आबद्धता भएको अस्पतालहरू छन् त्यहाँ चाहिँ आबद्धता भएकैमा जानु पर्यो। नयाँ ठाउँ जहाँ आबद्धता भएको अस्पताल छैनन् त्यहाँ चाहिँ जहाँ गए पनि हुन्छ, तर दाबी प्रक्रिया चाहिँ अलिकति टाइम चाहिँ लाग्छ।
तर नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम नै लागू गरेको छ, जुन प्रभावकारी पनि देखिएको छ कतिपय ठाउँमा। म स्वास्थ्य बीमा कार्यक्रममै समाहित छु भने मैले यो सुरक्षा योजना त मलाई आवश्यक रहेनछ भनेर भन्नेहरूको लागि के भन्नुहुन्छ?
यस्तो भयो, अब यो स्वास्थ्य बिमा चाहिँ अब श्रमिकसँग मात्रै रिलेटेड भएन, स्वास्थ्य बिमा जसले पनि गर्न पाउने भयो, यो चाहिँ श्रमिकसँग रिलेटेड भयो होइन।
भएन।
श्रमिकको परिवारलाई यसले खास गरी अहिले चाहिँ औपचारिक क्षेत्रको हस्बेन्ड वाइफलाई मात्रै समेटेको छ, त्योभन्दा बाहिरको पनि स्थिति होला होइन। यसरी चाहिँ हेर्नुपर्ने भयो त्यो चाहिँ।
हजुर, हस्, यो कुराकानी संवादसँगै यहाँले जसरी सामाजिक सुरक्षा कोषले काम गर्दै आएको छ, कतिपय कुराहरू बुझेका छैनन्, सर्वसाधारण आम मानिसले बुझ्ने हिसाबले अझ कार्यलाई प्रभावकारी बनाउन सक्नुहोस्, हाम्रो शुभकामना। यो समय र संवादको लागि धन्यवाद।
हस्, thank you.
सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नरहुन् भनेर नेपाल सरकारले गरेको प्रयास हामीले जानकारी लियौं। समाजका उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि स्थानीय सरकारले पनि विभिन्न किसिमका प्रयासहरू गर्दै आएका छन्। स्थानीय अनौपचारिक श्रमिकहरूलाई अनुशासित वित्तीय पहुँच र सुरक्षाको हक सुनिश्चितताका लागि म्याग्दी जिल्लाको बेनी नगरपालिकामा फरक किसिमको प्रयास भइरहेको छ। दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूका लागि अस्थायी आधारभूत आयको वित्तीय व्यवस्थापनको कार्य कसरी अगाडि बढिरहेको छ? हामीसँग हुनुहुन्छ म्याग्दी जिल्लाको बेनी नगरपालिकाका नगर प्रमुख सुरज केसी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम प्रयासमा स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँहरूले नगरपालिकामा नौलो किसिमको अभ्यास सुरु गर्नुभएको छ। त्यहाँ दैनिक ज्यालादारीमा काम गरिरहेका श्रमिकहरूलाई उनीहरूको वित्तीय व्यवस्थापनको लागि सुरु गर्नुभएको प्रयासको बारेमा पहिला जानकारी दिनुहोस् न।
धन्यवाद। हामीले बेनी नगरपालिकाभित्र हामी निर्वाचित भइसकेपछि बेनी नगरपालिका क्षेत्रभित्र आय आर्जनमा नागरिकहरूलाई कसरी जोड्न सकिन्छ भनेर नीति बनाएर नीति मार्फतै काम गर्न सुरु गरेका थियौँ र बेनी सदरमुकाम दुईवटा वडा, हामी 10वटा वडा छ नगरपालिकामा, जसमध्ये दुईवटा वडा सदरमुकामभित्र पर्छ र बाँकी 8वटा वडा चाहिँ सदरमुकामभन्दा बाहिर पर्छ। सदरमुकाम बजार क्षेत्र छ भने सदरमुकामभन्दा बाहिरका वडाहरू चाहिँ ग्रामीण भेगमै पर्छ। अहिले पनि त्यहाँनिर सदरमुकाम वा नगरपालिकाबाट दिनुपर्ने सेवा सुविधाहरू ती ग्रामीण वडाहरूमा पुगिरहेका छैनन्। त्यसैले ग्रामीण वडाका नागरिकहरू चाहिँ सदरमुकाम नजिकै भएका कारण यहाँ आएर दैनिक ज्यालादारीमा काम गर्ने हुन्छन्। जस्तै खैरेनी एउटा बस्ती छ नजिकै सदरमुकामभन्दा माथि, मुख्य त्यहाँ दलित तथा विपन्न वर्गहरू बढी बसोबास गर्नुहुन्छ र त्यो वर्गका मानिसहरू सदरमुकाममा झरेर लोड अनलोड गर्ने, ट्रकहरूमा आउने सामानहरू जस्तै इँटा, सिमेन्ट, रड, प्लाइवुड जस्ता बिस्कुट, चाउचाउहरू लोड गर्ने र यहाँबाट बाहिर पठाउने सामानहरूलाई लोड र अनलोड गर्ने काममा लाग्ने श्रमिकहरू मुख्यतया उहाँहरूको सचेतना, शिक्षामा कमी र बैङ्किङ सचेतनाको कमीका कारण उहाँहरूले दैनिक ज्यालादारीमा प्राप्त गरेका रकमहरू चाहिँ दिनदिनै बेलुकी साँझमा आफैले पिएर, मदिराहरू पिएर सकाउने जस्तो गरेको पाएपछि हामीले त्यहाँ स्थानीयवासीहरूसँग छलफल गरेर र एउटा हामीसँग बेनी नगरपालिकासँग युएनडिपीले प्रयास भन्ने एउटा कार्यक्रम र प्रयासपछिको दोस्रो फेजमा सम्बोधन भन्ने कार्यक्रम सञ्चालन गर्दै रहेछ। हामी निर्वाचित भएपछि सम्बोधन कार्यक्रममा हामी सहभागी उहाँहरूसँग कोलाबोरेसन गर्न पाएका थियौँ। त्यो सम्बोधन कार्यक्रम मार्फत राष्ट्रिय वाणिज्य बैङ्कलाई पनि जोडेर हामीले ती दैनिक ज्यालादारीमा जस्तै मैले पाउने पारिश्रमिक भन्दा उहाँहरूको 30 दिनको पारिश्रमिक जोड्ने हो भने बढी पाउनुहुन्छ, तर घरमा उहाँहरूको आर्थिक अवस्था एकदम दयनीय छ। किन यस्तो भयो भनेर हामीले खोज्दा चाहिँ उहाँहरूले दैनिक जम्मा प्राप्त गर्ने रकम चाहिँ दिनदिनै खाएर सकाउने गर्नुभएको छ। त्यसैले हामीले उहाँहरूलाई जोडेर एउटा बैङ्किङ सचेतना कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, नगरपालिका, युएनडिपी र राष्ट्रिय वाणिज्य बैङ्क मिलेर। उहाँहरूलाई अहिले हामीले निर्माण व्यवसायीहरू, त्यसपछि हार्डवेयर व्यवसायी, त्यसपछि उद्योग वाणिज्य सङ्घ र हामी मिलेर उहाँहरूलाई के गरेका छौँ त भने उहाँहरूले दिनदिनै आजको दिन आजै चाहिने घरमा जस्तै तरकारी लिएर जानुपर्छ, नुन, तेल, चिनी, मासु पनि लिएर जानुहुन्छ। त्यसका लागि दैनिक रूपमा 300-400 रुपियाँ चाहिँ क्यास दिने। त्यो 300-400 भन्दा बढी उहाँहरूले कमाउनु भयो भने त्यो रकमलाई चाहिँ बैङ्कको खाता खोलेर हामीले वाणिज्य ब्याङ्कमा खाता खोलेका छौँ। अहिले 14 जना पुगेका छन्। अहिले उहाँहरूलाई खाता खोलेर उहाँको श्रीमती अथवा श्रीमती हुनुहुन्न भने घरको ज्येष्ठ महिला नागरिक, आमा वा जेठी छोरीको नाममा चाहिँ संयुक्त खाता खोलिदिएका छौँ र उहाँहरूको रकम चाहिँ उहाँहरूले झिकेर फजुल खर्च गर्न नपाउन् भनेर हामीले उहाँहरूलाई खाता जम्मा गर्ने गरेका छौँ र दैनिक ज्यालादारीको केही रकम चाहिँ घरमा लानुहुन्छ र बाँकी रकम चाहिँ बैङ्कमा जम्मा भइरहेको छ अहिले।
हजुर हजुर हजुर
त्यसले गर्दा बचत हुने र बचतको ब्याज आउँदा उहाँहरू खुसी हुनुभएको छ।
हजुर, यसमा मैले एकैछिन यहाँलाई रोकेँ। हजुर हजुर, यसमा मैले एकैछिन यहाँलाई रोकेँ।
हजुर,
जस्तो कि उहाँहरूले जसरी आम्दानी गरिरहनु भएको छ दैनिक रूपमा, त्यो रकमबाट हामी केही छुट्याइदिन्छौँ जुन चाहिँ तपाईँको घरको लागि हुन्छ, परिवारको लागि हुन्छ र तपाईँ आफूले पनि खर्च गर्न पाउनुहुन्छ भनेर जुन एउटा व्यवस्थापन यहाँहरूले गर्न खोज्नुभयो, सुरुमै त यो प्रयास सफल हुन अलिकति गाह्रो पनि भयो होला, उहाँहरूलाई सम्झाउन पनि त मुस्किल भयो होला नि।
एक वर्षभन्दा बढी लाग्यो। उहाँहरू दैनिक रूपमा पैसा लगेर आफूले खाने, साँझ उता बच्चाको, श्रीमतीको, परिवारको भन्दा पनि बेलुकीमा मदिरा खाने, समूह जम्मा भएर मदिरा खाने, त्यो मदिरामै प्राय रकम सकिने अवस्था बनिसकेपछि हामीले उहाँहरूलाई सम्झाउन गाह्रो भएको थियो। तर अहिले चाहिँ के भएको छ भने महिलाहरूलाई लिड गर्न लगाएपछि उहाँ महिलाहरूले चाहिँ घर परिवारलाई चाहिँ अलिकति कन्ट्रोल पनि गर्न सकिने र साँझ घरमा काममा पैसा लिएर नआउँदाखेरि कराउने पनि अवस्था बनेको, झैझगडा हुने, एकदम कुटाकुट हुने पनि अवस्था थियो। त्यसैले महिलाहरूलाई पनि ओरिएन्ट गरेपछि उहाँहरू अहिले चाहिँ हामी केहीलाई त्यहाँ लगभग लगभग हामी 35 देखि 40 जना गर्नुपर्नेमा अहिले 14 जना चाहिँ उहाँहरू अहिले हाम्रो यो खातामा जम्मा हुनुभएको छ। हामीले एउटा श्रमिक कार्ड बनाइदिएका छौँ। त्यो कार्डमा चाहिँ कुन कम्पनीमा उहाँहरूले काम गर्नुहुन्छ, हार्डवेयर हो अथवा निर्माण व्यवसायी हो, कुनमा काम गर्नुहुन्छ, त्यो कार्ड लगेर जानुहुन्छ र दैनिक उहाँको ज्यालादारी त्यसमा लेखिन्छ। उहाँले नगद र बैङ्क जम्मा भएको रेकर्ड राख्छौँ र बैङ्क जम्मा भएको वाणिज्य ब्याङ्कमै जम्मा गरिदिनुहुन्छ उहाँहरूले र नगद लगेको चाहिँ उहाँको कार्डमा लेखिन्छ र उहाँले महिनामा कति दिन काम गर्नुहुन्छ, सामान्यतया चाडबाडमा काम नगर्ने भएको कारणले महिनाको कति दिन काम गर्नुहुन्छ, महिनाको अन्तिममा चाहिँ हाम्रो शाखाले चाहिँ उहाँहरूको चेक गरेर बैङ्कमा गएको नगएको, उहाँहरूले कति खर्च गर्नुभयो, अलिक बढी दैनिक ज्यालामा बढी लान थालेको हो भने फेरि हामीले ती जुन सर्भिस प्रोभाइडर छन् उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर पैसा दैनिक रकम अलिक बढी गयो अलिक कम गरिदिनुहोस् भन्ने पनि गरेका छौँ, जसले गर्दा उहाँहरूको घर खर्च नि होस् र फजुल खर्च पनि नहोस् भनेको छौँ। अहिले पछिल्लोपटक यही समूहबाट एकजना बहिनी राधिका विश्वकर्मा भन्ने बहिनीले चाहिँ सानो पसल पनि गाउँमा सुरु गर्नुभएको छ। त्यो जम्मा भएको रकम झिकेर लगेर उहाँले त्यहाँ चाउचाउ, बिस्कुटहरू, भुजा चिउराहरू राख्नु भएको छ अनि त्यहाँ उत्पादन भएका अन्डाहरू त्यहाँ राखेर बिक्री पनि गर्न थाल्नु भएको छ।
हजुर, यहाँहरूको करिब करिब एक वर्षसम्मको प्रयासबाट अहिले केही परिवर्तन त देखिएको छ। दैनिक ज्यालादारी श्रमिकहरू जति पनि हुनुहुन्छ उहाँहरू स्वयं मात्र नभएर उहाँहरूको परिवारलाई पनि एउटा अनुशासित जीवनयापनको लागि पनि एउटा बाटो यहाँहरूले देखाउनु भयो जस्तो देखिन्छ।
हामी त्यसमा जोड्यौँ उहाँहरूलाई। अहिले चाहिँ झैझगडा त्यो हामी बस्तीबाट झैझगडा कम भइरहेको छ। त्यसको सामाजिक रूपमा पार्ने प्रभाव पनि हामीले देखिसकेका छौँ। अहिले त्यो गाउँमा हुने जुन मदिरा अलिकति कन्ट्रोल गरिसकेपछि झैझगडा पनि कम भइरहेछ। अनि त्यो एउटा मात्रै गाउँमा थुप्रै यस्ता बस्तीहरू छन् जहाँ बस्तीमा श्रमिकहरूले दैनिक ज्यालादारीबाट रकम जम्मा गर्छन्, तर त्यो रकम चाहिँ बचत हुँदैन। त्यसैले बचत गर्नुपर्छ भन्ने बानीको चाहिँ सुरुवात गरेर आयौँ हामीले।
हजुर, यो बचतको बानी सिकाइरहँदाखेरि यहाँहरूले जुन प्रयासको अवधि या भनौँ पछि गएर सम्बोधन नामले पनि यो कार्यक्रमलाई अगाडि बढाइएको छ परियोजना, यहीबाट अन्य नगरपालिकाहरूले अन्य गाउँपालिकाहरूले कसरी काम गर्न सिक्न सक्छन्?
हामीले प्रयासमा चाहिँ मुख्यतया कोभिडको बेलामा समस्यामा परेका एकदम भर्नाबिलिटी दैनिक ज्यालादारीमा काम गर्नेहरू र सामाजिक सुरक्षा राज्यले दिने सामाजिक सुरक्षा भत्ताभित्र नपर्नेहरूले कसरी जीविकोपार्जन गरिरहेछन् भनेर युएनडिपीले हामी निर्वाचित हुनुभन्दा अगाडि नै एउटा प्रयास भन्ने प्रोजेक्ट मार्फत उहाँहरूले 13,500का दरले घर घरमा वितरण गरेर उहाँहरूलाई घाँसबास कपास र आय आर्जनसँग जोडिनुहुन्छ कि भनेर एउटा प्रोग्राम सञ्चालन गरिरहेको रहेछ र उहाँहरूको प्रयास चाहिँ राम्रै प्रयास भइरहेको रहेछ, जसले गर्दा सामाजिक सुरक्षा भत्तामा विभिन्न कारणले जस्तै अर्कै ठाउँमा विवाह भयो, श्रीमानले नागरिकता दिन मानेन, श्रीमानसँग डिभोर्स भयो अथवा श्रीमान बित्यो अनि फेरि माइतमा आएर बस्नु भएको छ, उहाँको नागरिकता छैन, सामाजिक सुरक्षा भत्तामा जोडिन सक्नु भएको छैन, न एकल महिलामा जोडिनु भएको छ न त ज्येष्ठ नागरिकमा जोडिनु भएको छ। कतिपय यस्तो गरी हाम्रोमा 186 जना पहिचान भएको रहेछ जो सामाजिक सुरक्षा भत्ताले नै सम्बोधन गर्दैन तर उहाँहरू एकल हुनुहुन्छ र आर्थिक अवस्था विपन्न छ। ती 186 जना मध्ये युएनडिपीले 100 जनालाई सपोर्ट गरेको रहेछ प्रयास मार्फत। हामी आउँदा त्यो प्रयास सकिएर सम्बोधन भएको थियो। सम्बोधनमा आउँदा हामीले ती 100 जना महिलालाई त्यो युएनडिपीले गर्ने सपोर्ट बाहेक हामीले 100 जना प्लस हाम्रो 86 जनालाई पनि हामीले जीवन बिमा गऱ्यौँ, जसले गर्दा उहाँहरूको निःशुल्क उपचारमा सपोर्ट गर्यो र उहाँहरूले जानेर कुखुरा किन्नु भएको छ, कुखुरा पालिरहनु भएको छ, बाख्रा किन्नु भएको छ, बाख्रा पालिरहनु भएको छ, तरकारी पसल तरकारी उत्पादन गरेर तरकारी बेच्न थाल्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले केही मेटफा कार्यक्रम मार्फत अलिकति तालिम पनि दियौँ र उपमेयरसँग आमा समूह भन्ने एउटा हामीले 20 वर्षको 20 लाख छुट्याएर एउटा प्रोजेक्ट पनि चलाइरहेछौँ, जो ज्येष्ठ महिला हुनुहुन्छ अथवा ओल्ड एजका महिलाहरू हुनुहुन्छ अथवा उमेर 40 वर्षभन्दा माथिका आमाहरू हुनुहुन्छ, उहाँलाई सिप सिकाउने र उत्पादनसँग जोडिने गरी तालिम र केही बिउ पैसा चाहिँ हामी सपोर्ट गरिरहेछौँ उपमेयरसँग आमा समूह कार्यक्रम। त्यहीमा उहाँहरूलाई जोडेर अहिले हामीले चाहिँ उहाँहरूलाई अलिक आय आर्जनसँग अब कोभिड सिद्धिएर उहाँहरू काम गर्न सक्ने अवस्था भइसकेपछि पनि अरूकोमा दैनिक ज्यालादारी भन्दा आफ्नै घरबाट उत्पादन गरेर बिक्री वितरण गर्नुहोस् र तपाईँको आम्दानी चाहिँ तपाईँले बचत गर्न सक्नुहोस् भनेर त्यतातर्फ लागिरहेछौँ र काम अहिले हाम्रो सम्बोधन मार्फत ती कामहरू भइरहेछ।
यहाँहरूले खाता खोलेर जसरी श्रमिकहरूलाई बचत गर्ने बानीको विकास गर्नुभयो, त्यसै गरी त्यहाँ जीवन बिमाको पनि प्रक्रिया अगाडि बढाउनु भएको रहेछ। त्यो सँगै देशभरकै एउटा व्यथिति भन्नुपर्छ, युवा पिँढीहरू विदेशिने क्रम बढ्दै गएको छ, बेनीमा पनि त्यही अवस्था छ। त्यहाँका ज्येष्ठ नागरिकहरूका लागि भनेर नगरपालिकाले घर घरमा स्वास्थ्य उपचारको एउटा शैली पनि विकास गरेको रहेछ। यो प्रयासको बारेमा पनि जानकारी दिनुहोस् न।
हामीले नगरपालिकामा निर्वाचित भइसकेपछि पहिलो निर्णय नै ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी पुर्याउने। हाम्रो सदरमुकाम वरिपरि र म्याग्दी जिल्ला वैदेशिक रोजगारीमा अलिक बढी निर्भर भएको जिल्ला पनि हो। यहाँ प्राय घरबाट सम्भव हुने सम्मानका वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा युवा पुस्ता जाँदा महिला वा पुरुष जाँदाखेरि उसको स्पाउस चाहिँ सदरमुकाम नजिक आउने, बालबच्चालाई पढाउनेतिर लाग्ने र घरमा चाहिँ वृद्ध बाबा आमाहरू मात्रै बस्ने अवस्था र उहाँहरूको उपचारमा चाहिँ हेर्ने मानिसहरूको कमी देखेपछि हामीले हाम्रो स्वास्थ्य संस्था मार्फत प्रत्येक महिना एकपटक ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरौँ र उहाँहरूको स्वास्थ्य अवस्था बुझौँ भनेर हामीले सुरु गरेका थियौँ। हाम्रा अहिले हामीले 1691 जना ज्येष्ठ नागरिक, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई प्रत्येक महिना घरमै गएर भेट्छौँ र उहाँहरूको सुगर, प्रेसर अनि उहाँहरूको मोटोपना अनि उहाँहरू अस्पतालमा गएर के के चेक गरेर आउनु भएको छ र उहाँहरूको औषधि कसरी व्यवस्थापन गर्नुभएको छ भनेर हामीले हेर्छौँ। र हामीले यही क्रममा यो हामीले युएनडिपीसँग मिलेर एउटा एससिबिआइएमएस भन्ने एउटा socio economic vulnerability information management system भन्ने एउटा सफ्टवेयर पनि डेभलप गरेका छौँ। त्यो सफ्टवेयरबाट हामीले उहाँहरूको प्रत्येक महिनाको हेल्थ जुन रिपोर्टहरू छ हामीले त्यसलाई चाहिँ वेबसाइटमा राखेर 6-6 महिनामा उहाँहरूको मोनिटरिङ गर्छौँ, महिनैपछि मोनिटरिङ गर्छौँ र हामी यहाँ स्वास्थ्य शाखाबाट 6-6 महिनामा उहाँहरूको स्वास्थ्य अवस्था के हो भनेर अनुगमन पनि गर्ने गरेका छौँ। हामीले घरमा जाने बेलामा ती ज्येष्ठ नागरिकहरू स्वास्थ्यकर्मी घर घरमा पुग्दा उहाँहरूले चाहिँ एउटा स्थानीय सरकार पनि छ, सरकार आइपुग्यो भन्ने महसुस गर्नुहुने रहेछ एक। अर्को चाहिँ आफ्नो शाखा सन्तानहरू परिवारहरू सदरमुकाममा ठुलो ठाउँमा पुगेका तर उहाँहरू चाहिँ पैसै भए पनि उपचारबाट चाहिँ वञ्चित भइरहनु भएको अवस्थामा पनि सुविधा पुग्दो रहेछ। अर्को चाहिँ हामीले जो पढ्नु भएको छैन, लेखिएको डक्टरहरूले लेखिएको औषधि छ त्यो औषधि खान नजान्ने हुँदो रहेछ। जस्तै हामीले सामान्यतया सुगर र प्रेसरको औषधिसँग ग्यास्ट्रिकको औषधि पनि सँगै जाँदो रहेछ त्यो प्यान्टप भन्ने औषधि। अनि हाम्रा नागरिकहरू, ज्येष्ठ नागरिकहरू कसो गर्नुहुने रहेछ भने त्यो औषधि नचिनेर बिहान र बेलुकी खानुपर्ने प्रेसरको औषधिको सट्टा जुन प्यान्टप ग्यास्ट्रिकको औषधि चाहिँ बिहान बेलुकी खानुहुने रहेछ अनि प्रेसरको औषधि चाहिँ बिहानमा एउटा मात्रै खानुहुने रहेछ त्यो ग्यास्ट्रिकको सट्टा। यसलाई हामीले अहिले चाहिँ साँझमा रातो बट्टा हेर्न सजिलो हुन्छ भनेर एउटा रातो बट्टा र बिहानमा खाने औषधिहरूलाई चाहिँ सेतो बट्टा बनाइदिएर बिहान खाने औषधि जति काटेर बिहानमा खानुहोस् भनेर सेतो बट्टामा राखिदिने र साँझमा खाने औषधि जति चाहिँ रातो बट्टामा राखेर साँझ खाने गरी पनि हाम्रो स्वास्थ्य कर्मीहरूले त्यो मोनिटरिङ गर्छ, औषधि के छ भनेर हेर्नुहुन्छ। र अहिले पछिल्लो पटक बिमासँग मिलेर हामीले ज्येष्ठ नागरिकहरू जो अस्पतालसम्म नै आउन सक्दैनन् उहाँहरूलाई चाहिँ हाम्रो स्वास्थ्य कर्मी मार्फत औषधिहरू पनि।
अस्पतालबाट लगेर उहाँहरूलाई औषधि पनि म्यानेजमेन्ट गरिदिने गरेका छौँ अहिले हामीले ज्येष्ठ नागरिकको घरमा। सँगसँगै पछिल्लो पटक अहिले हामी चाहिँ खानपानमा त्यति धेरै ख्याल नपुर्याउने अनि कृषिमा अलिक कम गर्ने र हामी अलिक बढी अल्छीपना भएको कारण मोटोपना वृद्धि भएर अहिले मुटु सम्बन्धी रोगको पनि वृद्धि भएका कारण हामीले चाहिँ 45 वर्षभन्दा माथिका नागरिकहरूको प्रत्येक महिनाको 15 दिन हामीले एनसिडी डे भन्ने एउटा स्वास्थ्य संस्थाहरूमा निःशुल्क स्वास्थ्य परीक्षण सुरु गरेका छौँ। Non communicable disease screening day भनेर हामीले प्रत्येक महिनाको 15 गते, बिदा परे पनि चाडबाड परे पनि प्रत्येक महिनाको 15 गते हाम्रो स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरू जानुहुन्छ र त्यहाँ निःशुल्क रूपमा 45 वर्षभन्दा माथि नागरिकहरूको सुगर, प्रेसर जुन हामीले हाम्रो स्वास्थ्य कर्मीको क्षमता अनुसार नाप्न सकिन्छ, हामीसँग भएको इक्विपमेन्ट अनुसार नाप्न सकिन्छ, उहाँहरूको स्वास्थ्य परीक्षण गर्छौँ र त्यसलाई पनि हामीले अनलाइन अपडेट गरेर उहाँहरूलाई पनि हामीले चाहिँ यही क्रममा हामीले अस्ति एकजना हाम्रा इन्डिया लाउरे रिटायर भएर आउनुभएको स्कुटी चलाउँदै हाम्रो स्वास्थ्य संस्थामा पुग्नुभयो अरे उहाँको प्रेसर नाप्ने बेलामा एकदम हाई प्रेसर देखेपछि तपाईँ तुरुन्तै अब हामीभन्दा माथिल्लो स्वास्थ्य संस्थामा जानुहोस् भनेर उहाँलाई पोखरा मणिपालमा पठाएको। राति नै उहाँको अपरेसन भयो, मुटुको भल्भ उहाँको परिवर्तन भयो र उहाँ दिउँसो स्कुटी चढेको मान्छे बेलुकीमा उहाँको प्रेसर साह्रै बढी देखेपछि हाम्रो स्वास्थ्यकर्मीले उहाँ मणिपाल पुग्यो, भोलिपल्ट अपरेसन भयो। पर्सि 5-7 दिनपछि आएर उहाँले नगरपालिकामा आएर हामीलाई धन्यवाद दिनुभयो, तपाईँले यसरी चेक गर्न सुरु गर्नु भएको रहेछ र म चाहिँ तुरुन्त तुरुन्तै उपचार गर्नु पाएँ, नभए त म बाटैमा ढल्ने रहेछु भन्नुभएको थियो। यस्तो खालको फिडब्याक पनि पाइरहेछौँ हामीले।
हजुर, यहाँहरूले जस्तो अब सफ्टवेयर नै डेभलप गरेर पनि कामहरू गर्नुभएको छ। यद्यपि जसरी हामीले ज्येष्ठ नागरिकहरूको कुरा गरिरहेका छौँ, उहाँहरू त नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा पनि समेटिनु त भएकै नै होला होइन? त्यो बाहेक पनि यो थप यहाँहरूको सोच चाहिँ कसरी आयो, यसमा चुनौतीहरू चाहिँ कस्ता थिए?
हामीले अस्पतालमा स्वास्थ्य बिमा गरेका नागरिकहरूलाई नेपालका अस्पतालहरू मुख्यतया सरकारी अस्पताल भनेर हाम्रो गाउँघरमा चिनिन्छ, अस्पतालहरूमा चाहिँ स्वास्थ्य बिमा गरेकालाई अलिकति सेकेन्डरी पेसेन्टका रूपमा हेरिदिने भएका कारणले, हेर्ने गरेका कारणले हामीलाई चाहिँ स्वास्थ्य बिमा त्यति प्रभावकारी छैन भनेर हामीले धेरै ठाउँमा स्वास्थ्य बिमाका अभियानहरू हुने ठाउँहरूमा, प्रशिक्षणहरूमा, तालिमहरूमा, हामीलाई मिटिङहरूमा चाहिँ हामीले यो नागरिकहरूलाई समान उपचार हुनुपर्छ, नगद तिर्नेहरू हुन् वा बिमाबाट रकम आउने हो, रकम त रकम जताबाट भए पनि प्राप्त हुन्छ भनेर यो अभियान चलाइसकेपछि अहिले अस्पतालले बिमाको लागि छुट्टै लाइन, बिमाका बिरामीलाई छुट्टै औषधि वितरण, बिमालाई छुट्टै हेरिदिने गरी दर्ता गरेको कारणले अहिले बिमा चाहिँ अलिकति प्रभावकारी बन्न गइरहेको छ र बिमाबाट पनि हामीले उपचार सजिलै पाउँछौँ र निःशुल्क 1 लाखसम्मको एउटा परिवारको 5 जनाको उपचार हुन्छ भन्नेले अहिले उहाँहरू खुसी हुनुहुन्छ र उपचार पनि राम्रो भइरहेको छ। यही क्रममा हामीले के देख्यौँ भने ज्येष्ठ नागरिकहरू गाउँमा हामी ग्रामीण भेगमा पुग्ने बेलामा अस्पतालसम्म आउन पनि नसक्ने, स्वास्थ्य संस्थासम्म पनि पुग्न नसक्ने, घरमा दुवैजना 80 81 80 81 को श्रीमान श्रीमती हुन्छ, दुवैले घर परिवारका कामहरू पनि राम्रोसँग गर्न नसक्नेहरूलाई हामी जाँदाखेरि उहाँहरूलाई के छ तपाईँ आरामै हुनुहुन्छ भनेर यसो नाडी छाम्दा पनि खुसी हुने अवस्था देखेपछि हामीले चाहिँ स्वास्थ्यकर्मीलाई पठाउँ भनेर सोचेका थियौँ र स्वास्थ्यकर्मीलाई पठाउँदा पनि फेरि उहाँहरूको स्थिति अघिल्लो स्वास्थ्यकर्मीहरू परिवर्तन भइरहने अथवा स्वास्थ्यकर्मीमा पनि क्षमताको कमी हुनसक्छ। हामीले पठाउने भनेको सिएमए, अनमी, एचएसम्मको मात्रै पठाउन सक्छौँ। त्यसै यसलाई अनलाइन नै अपडेट गर्न सकियो भन्दा हामीले जिल्ला अस्पतालको बेनी अस्पताल पोखराबाट सिनियर जुन हामीले क्याम्प लिएर आउनुहुन्छ विभिन्न संस्थाहरूले, उहाँहरूको डक्टरहरूसँग पनि उहाँहरूको रिपोर्टमै अनलाइन नै उहाँको रिपोर्ट यस्तो छ, उहाँलाई अब के हामीले रिफर गर्न सजिलो हुन्छ, के उहाँहरूलाई सुझाव दिन सजिलो हुन्छ भनेर उहाँहरूको अनलाइन रेकर्ड राख्दा चाहिँ हामीलाई डाटा सजिलो हुँदो रहेछ। अर्को तथ्याङ्क जुन जनगणना गरिएको थियो, जनगणनाको तथ्याङ्क चाहिँ एकुरेट तथ्याङ्क थिएन। हामीले आफैले अहिले हामीले बेनी नगरपालिकाको तथ्याङ्कले जनगणनाले 7,900 हाम्रो घरधुरी देखाइरहेको थियो। हामीले घर घरमा पुर्याएर हाम्रै भोलिन्टियर राखेर घर घरमा जनगणना जस्तै गरी हामीले सम्पूर्ण सोसियो इकोनोमिक भर्नाबिलिटीलाई एउटा ऱ्याङ्किङ बनाएर हामीले डाटा कलेक्सन गर्दा 7,249 घरधुरी हामीले पहिचान गऱ्यौँ हाम्रो नगरपालिकाभित्र र प्रत्येक घरधुरीको क्षमता कस्तो छ भन्ने पनि त्यो एपले हामीलाई सपोर्ट गर्यो। त्यो युएनडिपीकै सपोर्टमा हामीले बनाएका थियौँ। जस्तै हामीले वडा नम्बर 2 मा अस्ति हामीले ट्र्याक्टर मर्मत सम्बन्धी एउटा ट्रेनिङ चलाउँदै थियौँ र ट्रेनिङ चलाउनलाई ट्रेनर को खोज्ने त भन्दा हामीले वेबसाइट खोज्दाखेरि वडा नम्बर 10 मा एकजना चाहिँ ट्र्याक्टरको राम्रो वेल्डिङ गर्न जान्ने प्रशिक्षकसम्म भूमिका खेल्न सक्छु भनेर प्रमाणपत्र उहाँले त्यो एपमा अपलोड गरिदिनु भएको थियो र त्यही उहाँको प्रमाणपत्रका आधारमा हामीले ट्रेनिङ दियौँ र उहाँले राम्रो ट्रेनिङ चलाइरहनु भएको छ।
हजुर
यसरी नागरिकहरूको क्षमता पनि पहिचान गरेर रोजगारीसँग नै जोड्न सकियो, स्वास्थ्य स्थिति पनि हामीले बुझ्न सकियो। सँगसँगै हामीले जिपिएस पनि घर घरमा नेटवर्किङ, कुन घरको जिपिएस लोकेसन कहाँ छ भनेर यो नयाँ सफ्टवेयरसँगै उहाँहरूलाई जोडेका छौँ। जस्तै एउटा वडा नम्बर 9 को एउटा घरमा आग लागि भयो, हाम्रो दमकल पुग्न त अप्ठ्यारो छ, बाटो पिच रोड छैन, ग्राभेल रोड छैन। हामीले छिमेकीका 4-5वटा घरमा हाम्रो वडाले हाम्रो शाखाले सम्भव हुँदा हामीले पनि फोन हानेर त्यो तपाईँको घरको नजिकै आग लागि भएको छ, तपाईँहरू तुरुन्तै त्यहाँ उद्धारमा पुगिदिनुहोस् त भन्न पनि सकिने गरी हामीले त्यो एप डेभलप भएको कारणले त्यो एपले हामीलाई सामाजिक रूपमा जस्तै सोसियो इकोनोमिक सामाजिक आर्थिक विपन्नता अथवा सङ्कटापन्न अवस्थामा रहेका, भर्नाबिलिटीमा रहेकाहरू अथवा सामाजिक सुरक्षाले सम्बोधन गर्नुपर्ने नागरिकहरूलाई त्यो एप मार्फत हामीले सजिलो day to day live update हुँदै उहाँहरूलाई सपोर्ट गर्न सकिरहेछौँ। त्यो चाहिँ हामीलाई खुसीको कुरा हो।
हजुर, यहाँहरूले जसरी डाटा कलेक्सन गर्नुभयो, भल्नरेबल ग्रुपलाई पनि पहिचान गर्न पनि त एक किसिमको अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ जति मात्रामा पहिचान गरिन्छ त्यो ठाउँमा फरक जो वास्तविक पीडित हुन् उनीहरू नपुग्ने लगायतका समस्याहरू पनि आउने गरेका छन्। यसलाई कतिको ध्यान दिनुभएको छ?
यो हाम्रो एपमा हामीले मार्किङ गरेका छौँ, सोसियल भर्नाबिलिटी, इकोनोमिक भर्नाबिलिटी र फिजिकल भर्नाबिलिटी गरी हामीले यसलाई हामीले भर्नाबिलिटीको सङ्ख्या चाहिँ छुट्टा हेर्ने मार्किङ गरेका छौँ। त्यो मार्क आउँछ, हामीले उहाँहरूको घरमा तपाईँहरूको परिवारको सङ्ख्या कति, महिनामा तपाईँहरूको आम्दानी कति हुन्छ, खर्च कति हुन्छ भनेर इकोनोमिक भर्नाबिलिटी, अनि उहाँहरूको घरमा काम गर्न सक्ने शारीरिक सपाङ्ग अपाङ्गताको क्षमता हेरेर हामीले फिजिकल भर्नाबिलिटी र सोसियल भर्नाबिलिटी, उहाँहरूको शैक्षिक सामाजिक अवस्था कति छ, कति अध्ययन गरिरहनु भएको छ, योभन्दा अघिल्लो पुस्तासम्मको आम्दानीको स्रोत के थियो भनेर फेरि हामीले सोसल भर्नाबिलिटी पनि निकालिरहेछौँ। त्यो भर्नाबिलिटीका आधारमा उहाँहरूको क्षमता विकास गर्छ र हामीले एउटा यस्तो एप पनि, एउटा यस्तो घर नम्बर पनि डिजाइन गरेका छौँ। यहाँ हामीले एउटा क्युआर कोड राख्छौँ, यहाँ चाहिँ हाम्रो लोगो छ र यो घर नम्बर छ। हामीले प्रत्येक यो घर नम्बरलाई चाहिँ हामीले सिफारिसमा हाम्रो घर नम्बर, यो घर नम्बर छ र तपाईँ त्यो घर बन्द छ, त्यो घर मूल्यलाई भेट्नुपर्ने हो भने यो क्युआर स्क्यान गरेर त्यो घरको नम्बर हामीले हेरेर त्यो घर बेटीलाई भेटेर उहाँको घरको समस्याहरू बुझ्न लिन पनि सक्ने बनाएका छौँ भने हामीले पनि यो क्युआर हेरेर त्यो घरको सम्पूर्ण स्थिति के छ भनेर हामीले मुख्यतः यसको एपको एडमिन जसले वडामा वडा सचिवज्यू, वडा अध्यक्षज्यू, पालिकामा शाखा प्रमुख, मेयर, उपमेयरहरू हामीले चाहिँ उहाँहरूको अवस्था चाहिँ यहाँबाट डे टु डे चाहिँ हेर्छौँ र उहाँहरूलाई अपडेट पनि गर्छौँ। हाम्रो यो अपडेट चाहिँ शाखाले र वडाले गर्नुहुन्छ भने यो घर नम्बरका आधारमा चाहिँ हामीले उहाँहरूको भर्नाबिलिटीलाई चाहिँ अवस्थालाई चाहिँ मूल्याङ्कन गर्छौँ, के को आधारमा भर्नाबिलिटी छ। जस्तै हामीलाई यो एउटा घरको वडा नम्बर 7ले यो घरको घर नम्बर यतिको, यो वडा नम्बर यो 8 को रहेछ, वडा नम्बर 8 को 2 नम्बर घरको छ, वडा नम्बर 2 को 8मा एउटा घरका हात भाँचियो, नगरपालिकाबाट यसको प्लास्टरका लागि रकम दिए भनेर पठाउनु भयो भने हामीले एपमा हेर्छौँ उहाँको इकोनोमिक भर्नाबिलिटी कति हो। एपमा नै उहाँहरूको पहिले हामीले हालिसकेका छौँ, हेर्छौँ, उहाँले गर्नै नसक्ने हो भन्ने देख्यो भने हामीले गर्छौँ, होइन भने कहिलेकाहीँ वडा अध्यक्षज्यूहरूले अथवा वडाबाट चाहिँ राजनैतिक प्रभाव पनि परिरहेको हुन्छ, आफ्नो पार्टीको मान्छे आयो भने लेखिदिइहालौँ त, पठाइदिइहालौँ त, 5-7 हजार भने सपोर्ट पाइहालोस् त भन्न सक्ने हुनसक्छ भनेर हामीले त्यो एप मार्फत भर्नाबिलिटी मार्किङ गर्छौँ। होइन उहाँको आम्दानीको स्रोत यति छ, उहाँहरूको बुवा विदेश हुनुहुन्छ, दाइ विदेश हुनुहुन्छ, यहीँ जागिर छ, उहाँहरूको आम्दानी यति छ, उहाँहरूलाई किन उपचारको लागि आफै सक्नुहुन्छ, उहाँको बिमा छ कि छैन हेर्छौँ, बिमा रहेछ बिमाबाट सक्नुहुन्छ, केही पनि छैन भने हामीले राम्रोसँग रकम दिएर उपचारका लागि पनि जिम्मा लिन्छौँ। यसरी भर्नाबिलिटीको ऱ्याङ्किङ नै गरेका छौँ हामीले।
हजुर हजुर, यसलाई यहाँहरूको अभ्यासले कसरी जनाएको छ? जस्तो अस्थायी आधारभूत आम्दानी टिभीआई नेपालको सबैभन्दा जोखिममा परेकाहरूको जीविकोपार्जन उत्थान गर्नको लागि एउटा सहज बाटो अथवा उपाय बन्न सक्छ त?
हामीले अब नजिकको सरकारको हिसाबले हामीले ठुला काम गर्न सक्ने अवस्था छैन रहेछ। हाम्रो आन्तरिक आम्दानी जस्तै हामीलाई पनि कतिपय अवस्थामा तुलना गरिन्छ, ठुला पालिकाहरूसँग तुलना, काठमाडौँमा यस्तो भइरहेछ, पोखरामा यस्तो भइरहेछ, विराटनगरमा यस्तो भइरहेछ, धरानमा यस्तो भइरहेछ, धनगढीमा यस्तो भइरहेछ, तिमीहरू किन गर्न सक्दैनौ, किन भत्काउँदैनौ भन्ने खालका चाहिँ सामाजिक सञ्जालको प्रभावले हामीलाई पनि आउँदा रहेछन्। तर हामीले त्यो ठुला काम गर्न नसक्ने, आन्तरिक आम्दानी 4-5 करोड मात्रै भएको पालिकाहरूमा हामीले ती ठुला ठुला सपना देखाउन नसक्दा रहेछौँ। त्यसैले हामी पछाडि परेका साना वर्गहरूलाई चाहिँ अगाडि बढाउन के गर्न सक्छौँ त भनेपछि हामीले साना रकमले अथवा हाम्रा सचेतनाले पनि परिवर्तन ल्याउन सकिन्छ कि भनेर जोड्ने हामीले पछाडि परेका वर्गहरू, जात वर्ग, महिला, लिङ्गहरूलाई नै अगाडि लाने गरी नीति बनाएका छौँ र थोरै रकमले अलि बढी प्रतिफल आओस् भनेर लागिरहेछौँ। त्यसैले हामीले शिक्षा, स्वास्थ्य अनि पैसा बचाउने बानीको सचेतना गराउने गरी स्कुलमा, पछाडि श्रमिक वर्गमा, त्यसपछि ज्येष्ठ नागरिकमा, अझै विदेशबाट आएका पैसाहरू सबै घर निर्माण गर्ने र पैसा पुरै सिद्धाउने छ। त्यसैले हामीले विदेशबाट फर्केर आएकालाई पनि हामीले एउटा सामी कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई ट्रेनिङ दिएर फेरि पुनः उत्पादन हुने ठाउँमा लगानी गर्नुहोस्। घरहरूले पुनः उत्पादन गराइरहेको छैन, पुराना घरहरू पुरै रेक्टोफाइड गरेर अथवा पुराना घरलाई मर्मत गरेर बस्न सकिन्छ भने पुराना घरबाटै चलाउँ भन्ने खालको अभियानहरू पनि चलाएर पैसाबाट पैसा आउने ठाउँमा लगानी गर्नुपर्छ भन्ने चाहिँ हामीले सानो वर्गदेखि आम्दानी गर्न सक्ने वर्गसम्म सचेतना फैलाउने अभियान गरिरहेछौँ, चलाइरहेछौँ।
हजुर प्रमुखज्यू, जस्तो
नीति तथा कार्यक्रम पनि त्यही गरिरहेछौँ।
हजुर, नेपाल सरकारले औपचारिक मात्र नभएर अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रयास पनि गर्दै आइरहेको छ। यो विषयमा चाहिँ तपाईँ स्थानीय तहको नेतृत्वदायी भूमिकामा रहँदा कसरी लिनुहुन्छ र यसको सम्भाव्यता कतिको देख्नुहुन्छ?
हामीले यसमा जोड्ने प्रयास गरिरहेछौँ तर सफल भएको छैन। हामीले अहिले चाहिँ हामीले मजदुर हेल्प डेस्क बनाएका छौँ र हेल्प डेस्कमा चाहिँ यसो गरिरहेका छौँ, मजदुरहरू सूचीकृत हुनुहुन्छ, यो फरक फरक क्षमता भएको मजदुरहरू मजदुर युनियनबाटै एकजना प्रतिनिधि र हाम्रो कर्मचारीको एकजना प्रतिनिधि त्यहाँ प्रत्येक दिन बस्नुहुन्छ हेल्प डेस्कमा। र हेल्प डेस्क मार्फत हामीले के गर्न खोजिरहेका थियौँ भने मजदुरहरूको सूचीकृत भएपछि प्लम्बर, पेन्टर अथवा सिकर्मी, डकर्मी के हुनुहुन्छ हामीसँग त्यो डाटा हामीसँग रेकर्डमा रहन्छ र त्यो मजदुर युनियनको साथीलाई फोन हानेर एउटा मलाई प्लम्बर चाहियो भन्नुभयो भने हामी कहाँ फोन आयो भने उहाँले प्लम्बर चाहिँ त्यो घरमा पठाइदिनुहुन्छ। यसरी हामीले अहिले सेवाग्राहीलाई पनि र सेवा लिनेलाई पनि सेवा सजिलो होस् भनेर मजदुर हेल्प डेस्क चाहिँ सुरु गरेका छौँ। तर यसलाई अझै प्रभावकारी रूपमा सामाजिक सुरक्षा कोषसँग जोड्न चाहिँ सकिरहेको छैन। हामीले निजी विद्यालयहरू र यो निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ हामीले सामाजिक सुरक्षा कोषसँग जोड्ने अभ्यासमा छौँ, प्रयास गरिरहेका छौँ।
हजुर,
अब यसलाई पनि समय लाग्ला तर हामी प्रयास जारी राख्छौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद र नगरपालिका तहबाट नौला र एकदमै प्रभावकारी अभ्यासलाई, प्रयासलाई जारी राख्नुहुन हाम्रो अनुरोध पनि। धन्यवाद। सामाजिक सुरक्षा भन्नासाथ कोषमा आबद्धता मात्र नभएर स्थानीय तहको सरकारले पनि विभिन्न किसिमका कार्यक्रम मार्फत सामाजिक सुरक्षाको हक ग्यारेन्टीको प्रयास गर्ने गरेका छन्। सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नरहुन् भनेर नेपाल सरकारले गरेको प्रयाससँगै समाजका उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणका लागि स्थानीय सरकारहरूले गरेका प्रयासहरू पनि निकै सराहनीय छ। स्थानीय अनौपचारिक श्रमिकहरूलाई अनुशासित वित्तीय पहुँच र सुरक्षाको हक सुनिश्चितताका लागि अन्य विभिन्न कार्यक्रमहरू र विभिन्न प्रयासहरू पनि गर्न सकिनेतर्फ सचेतना जगाउन पनि उत्तिकै आवश्यक छ। आजलाई कार्यक्रम प्रयास यति नै। अर्को हप्ता अर्को विषय र अर्को व्यक्तित्व सहित हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने AP1 HD television हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
It's an AP1 presentation.